नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको व्यक्ति विषय र विशेषमा हामी डाक्टर दिनेश चन्द्र देवकोटासँग कुराकानी गर्छौँ। उहाँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्छ, योजनाविद हुनुहुन्छ। खास गरी सरकारले पछिल्लो पटक 218वटा बुँदामा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। राष्ट्रपतिले मेरा सरकारका यी यी कार्यक्रमहरू हुनेछन् भन्दै गर्दा सामाजिक सञ्जालमा र सञ्चार माध्यममा गणतन्त्र आइसके पछाडि पनि राष्ट्रपतिले मेरो सरकार भन्ने हो र के यो मुलुकमा फेरि राजतन्त्र जीवित भयो भनेर टिप्पणी पनि गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पत्रकार सम्पादकहरूलाई बोलाएर यो अन्तर्राष्ट्रिय अभ्यासका विषयमा कुराकानी नगर्न जसरी भन्नुभएको छ, त्यसै गरी नीति तथा कार्यक्रमको आलोचना गर्ने विषय नभएपछि विपक्षीहरूले खोचे थापेको आरोप पनि लगाउनु भएको छ। उता सत्तापक्षीय सांसदहरूलाई चाहिँ संसदीय दलको बैठकमा नीति तथा कार्यक्रमको समर्थन गर्न र विरोधमा नजान प्रधानमन्त्री र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै गर्दा सांसदहरूले भने खुलेर छलफलको माग गरेका छन्। सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपासँग वैचारिक रूपमा निकट हुनुहुन्छ दिनेश चन्द्र देवकोटा। आज उहाँसँग हामी नीति तथा कार्यक्रमका पाटाका विषयमा कुरा गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद बानियाजी।
सबभन्दा पहिले त अब तपाईँलाई कति अप्ठ्यारो छ थाहा भएन, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले त आफ्ना सांसदहरूलाई त होइन यो नीति तथा कार्यक्रमको विरोध नगर्नुहोस् भनेर मुखै टाल्ने प्रयास गर्नुभयो क्यारे। अब तपाईँ बुद्धिजीवीहरूलाई चाहिँ के भन्नुभएको छ, तपाईँहरूले जान्ने कुरा भयो। सरकारको नीति तथा कार्यक्रम योजना आयोगको पूर्व उपाध्यक्ष, एउटा योजनाविद र एउटा बौद्धिक व्यक्तित्व भएर हेर्दा ठिकै लागेको छ।
यसलाई हामीले कसरी हेर्नुपर्छ भने जस्तो मेरो सरकार भनिएको कुरो छ, त्यसमा जुन विरोध भइरहेको छ यसमा मैले कुनै तुक देख्दिनँ। राष्ट्र प्रमुखको हिसाबले सामान्य राष्ट्रपतिले मेरो सरकार भन्ने कुरोलाई संविधानविदहरूलाई यो पाटो छोडिदिउँ, किन उहाँले छलफल त गरिरहनु भएको छ, तर मैले त्यसमा कुनै छलफलको तुक छैन,
संविधानमा मेरो सरकार भन्ने र नभन्ने कुरा चाहिँ लेखा छैन।
लेखेको छैन। तर पनि यो चाहिँ के भन्दाखेरि मेरो सरकार भनिएकै कुराले गर्दा जुन विवादको कुरा जसले निकाल्यो त्यो बारेमा मैले धेरै छलफलमा जान चाहिनँ, किनभने त्यो ठुलो कुरो होइन भन्ने मेरो दृष्टिकोण छ।
प्रधानमन्त्री नजान भन्नुभएको छ।
होइन, नजान र जानकै कुरो होइन, यो ठुलो कुरो नै होइन। र अर्को कुरो जुन विकासको कुरो तपाईँले चाहिँ नीति कार्यक्रममा जुन हामीले हेर्छौँ त्यसमा दुईवटा कुरा हामी स्पष्ट हुनु पर्यो। पहिलो वर्ष दोस्रो वर्ष जग हाल्ने काम भयो होइन, आधार वर्ष र जग हाल्ने काम भयो यो वर्ष। र अहिले चाहिँ अब नीति कार्यक्रमले अलिकति अगाडि जाने गरी जसरी आएको छ, यसलाई मैले चाहिँ के देख्छु भने बढी सकारात्मक हिसाबले हेर्न जरुरी छ भन्ने लाग्छ। किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गऱ्यौँ, 240 वर्षको एकात्मक शासन प्रणाली थियो हेर्नुहोस् होइन। अब अहिले के हो भने स्थानीय तहको सरकार 761वटा बने होइन, प्रदेश सरकार बनिएको छ र केन्द्रीय सरकार बनिरहेको स्थितिमा चाहिँ टोटालिटीमा हिजो के भयो र आज कसरी जाँदैछ भन्ने बारेमा अलिकति विश्लेषण गर्न जरुरी छ। जस्तो 1-2 वर्षकै कुरा गर्नु छ भने 6-7% जिडिपीको ग्रोथ रेट ल्याउँ, अब 10% ल्याउँछु भन्नुलाई 7%बाट त 2% बढाउने न हो। हिजो भूकम्प गएको वर्ष जस्तो त हामीले कल्पना गर्न पनि भएन नि।
होइन, त्यहीँनिर तपाईँ एजेन्डामै प्रवेश गरिहाल्नुभयो।
त्यसो हुँदाखेरि मैले चाहिँ
यो नीति तथा कार्यक्रममा उल्लेख गरेको एउटा विषय हिजो 6%, आज 7%, अबको 3 वर्ष पछाडि 2 अङ्कको आर्थिक वृद्धि अर्थात् 10% कम्तीमा यो सम्भावना छ मुलुकको अर्थतन्त्र आजको अवस्थाले?
एकदम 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 होइन, यसो छ। अब एउटा सबभन्दा ठुलो तपाईँ हामीले बुझ्नुपर्ने चुनौती के हो भन्नु भने हाम्रो कार्यान्वयन पक्ष हो। जति राम्रा कुराहरू हामीले गरिरहेका छौँ हाम्रो कार्यान्वयन पक्ष हो। कार्यान्वयन पक्षमा चाहिँ विशेष गरी तिनवटा कुराहरू अलिकति टोटालिटीमा हेर्न जरुरी छ। एउटा हाम्रो पुँजी छ कि छैन, कार्यान्वयन गर्नलाई त पुँजी चाहियो, अनि राइट प्रविधि छ कि छैन, त्यसलाई काम गर्ने ह्युमन रिसोर्स छ कि छैन, र त्यसपछि गएर चाहिँ तपाईँ ब्युरोक्रेसी, ह्युमन रिसोर्स भन्छ ब्युरोक्रेसी, र त्यसपछि गुड गभर्नेन्सको कुराहरू छन्, र अर्को कुरो क्वालिफाइड ह्युमन रिसोर्स छ कि छैन, बुझ्नु भएन, टेक्नोलोजीलाई त ब्याकअप गर्न त क्वालिफाइड चाहियो। यी कुराहरूको साथमा यदि प्राकृतिक विपद आएन भने कन्डिसनहरू त छन् नि, नाकाबन्दी हिजोको जस्तो पोलिटिकल सिस्टम सिचुएसन परेन भने, र अर्को राजनीतिक उथलपुथल भएन भने चिनले गर्न सक्छ, भारतले गर्न सक्छ।
यो सम्भव छ?
अब राजनीतिक अस्थिरता सकिएको मुलुकमा अब स्थायी सरकार तिनटै तहको निर्वाचन भइरहेछ भनेपछि 6-7% जिडिपीको ग्रोथ रेट ल्याउन सकिन्छ, 1-2% पनि नभएको वर्ष पनि त थिए नि, भनेपछि अब किन सम्भव छैन?
होइन, तपाईँले चिनले गर्न सक्यो किनभने त्यहाँ चिनिया जनताको अगाध उत्साह छ, सी जिनपिङ छन्। भारतले गर्न सक्यो किनभने भारतीय जनता एक भएर विश्व अर्थतन्त्रमा अब एउटा शक्ति राष्ट्र बन्नुपर्छ भनेर लागेको छ, नरेन्द्र मोदी त्यहाँ छन्। हामी कहाँ त त्यस्ता कोही छैनन् भन्छ।
तर यस्तो छ नि त, मैले को छ छैन भनेर जसरी हामीले भनिरहेछौँ, हिजो के थियो भने होइन सुन्नुहोस् न, बुझेँ, तर यसो छ कि ड्राइभरले कता लगिरहेछ भन्ने भन्दा पनि मैले के भन्छु, नेकपाको सरकार छ, 2/3 जति लगभग छ, बुझ्नु भएन।
ड्राइभरले बस त सहीसँग चलाउनु पर्यो नि सर, भिरतिर लानु भएन नि त।
अब यो भित्रको सुन्नुहोस् न, बुझ्नु यसो यसो त्यो त नारे नाराको कुरा जुन तपाईँले अहिले सुन्नुहोस् न, होइन यसो छ बानियाजी, कम्युनिस्टहरू नारामा विश्वास गर्छन् भन्दा पनि मैले कार्यान्वयन पक्षलाई हामीले मजबुत बनाउन सक्यौँ भने सुधार्नु पर्यो नि।
यो सरकार नारै नाराको मात्रै कुरा गर्छ, कम्युनिस्टहरू त नारामै विश्वास गर्ने भाइ यो मुलुकमा।
मैले यो जुन तपाईँलाई 3-4वटा पोइन्ट भने नि, कार्यान्वयन पक्षको कुरा गर्दा अझ तपाईँसँग म अर्को पाटोमा जान्छु। जस्तो के भने प्रोजेक्ट साइकल हुन्छ कि, प्रोजेक्ट साइकल हामीले काम गर्छौँ गर्दैनौँ? जस्तो प्रोजेक्ट साइकल भनेको pre feasibility, feasibility, detail design, अनि बल्ल कन्ट्र्याक्टको प्रोसेसमा जान्छ, इम्प्लिमेन्टेसनमा जान्छ, त्यसको टेक्निकल अडिटका कुरा हुन्छ। भने चाहिँ 6-7वटा प्रोजेक्ट साइकललाई हामीले चाहिँ प्रोजेक्ट साइकलका आइटमहरूलाई हामीले कार्यान्वयनमा लैजानु पर्यो। अर्को कुरो अहिले तपाईँलाई मैले भनौँ, पुँजीगत खर्च हाम्रो धेरै भएको छैन, 45-50% पनि भएको छैन होइन। किनभने तपाईँलाई अहिलेको स्थितिमा के भने हाम्रो खरिद ऐनलाई संशोधन गर्ने त सरकारले भनेकै छ।
त्यहाँ आउँछु।
सुन्नुहोस्, अनि म सकाइहाल्छु बानियाजी, अनि तिनवटा मात्रै होइन,
पहिला तपाईँले तिनवटा मुद्दा भन्नुभएको छ नि डाक्टर साहब, जस्तै हामीसँग ह्युमन रिसोर्स चाहियो, हामीसँग आर्थिक अवस्था चाहियो र प्रविधि चाहियो।
चाहियो प्रविधि चाहियो एकदम। र
अनि त्यो नहेरिकन एकातर्फ तपाईँ त्यही नीति तथा कार्यक्रममा के भन्नुहुन्छ भने मलेसिया र खाडी राष्ट्रमा नेपाली नागरिक पठाउने भन्नुहुन्छ। आज पनि 50 लाखको हाराहारीमा युवालाई त्यतै बेचेर रेमिट्यान्सका भरमा मुलुक चलाउनु भएको छ होइन।
ठिक छ, ठिक छ।
अनि तपाईँ के भन्नुहुन्छ भने मुलुकमा चाहिँ 2 अङ्कको आर्थिक वृद्धि ल्याउँछु भन्नुहुन्छ। अनि कुरा एउटा काम अर्को गरेर चाहिँ प्राप्त हुन्छ उपलब्धि?
होइन, तपाईँले कुरा एउटा काम अर्को भन्नुभयो नि। जस्तो मलाई के लाग्छ भने हिजो एउटा परिवेश थियो के थियो भने पोलिटिकल अनस्टेबिलिटी भयो होइन, हामीले त रियलाइज गर्नै पर्यो नि।
होइन, पोलिटिकल अनस्टेबिलिटीको श्रम मन्त्री होइन नि गोकर्ण बिष्ट।
सुन्नुहोस् न, होइन यसो नि, अनि बुझ्नुहोस् न, बुझेँ, तर श्रम मन्त्री यो मैले धेरै यसलाई चाहिँ के भने कार्यान्वयन पक्ष सुधार्न सकिएन भने चुनौतीपूर्ण छ, तर असम्भव छैन, असम्भव छैन।
गोकर्ण बिष्ट त यो सरकारको श्रम मन्त्री हो। त्यसो भए पुरा हुँदैन भन्नुहोस् न। त्यसो भए किनभने जापान पनि जानलाई अब युवाहरूलाई बाटो खोलिदिनु भयो, पैसा धेरै कमाइ हुन्छ होला।
होइन, तपाईँले विषयलाई यसो नि,
कोरिया हिजो तपाईँले पठाइरहनु भएको छ, मलेसिया तपाईँले पठाइरहनु भएको छ, अनि खाडी राष्ट्रमा तपाईँले पठाइरहनु भएको छ, अझ सजिलो बनाउँछु भन्नुभएको छ।
यसो छ कि होइन, यसो नि बानियाजी, हामीले 5 लाख रोजगारीको जुन सिर्जना गर्ने भनेको छौँ नि, मैले कार्यान्वयन पक्षलाई सुधारिएन भने 5 लाख रोजगारी सिर्जना हुँदैन नि। बरु तपाईँले मसँग छलफल गर्ने त कुरा के हो भने कसरी 5 लाख रोजगारी सिर्जना हुन्छ भनेर हामी छलफल गर्ने हो।
त्यो रोजगारीमा आउँछु भने 2 अङ्कको आर्थिक वृद्धिको जो कुरा गरेका छौँ त्यो स्वेर कल्पनाको कुरा किन गरे?
होइन, यसो छ, 2 अङ्कको आर्थिक वृद्धि दरको कल्पना किन गरे भन्नुहोला भने हिजो हामी कुनै वर्ष 1% 2% पनि ल्यायौँ, कुनै वर्ष 3% पनि ल्यायौँ, अब 6-7% ल्याइसकेको स्थिति छ जुन 45-50% पनि पुँजीगत खर्च नहुँदाखेरि पनि यथार्थ त यही हो नि।
हो,
भनेपछि अब यदि पुँजीगत खर्चलाई हामीले 90-95% पुर्याउन सक्ने गरी संयन्त्रलाई सुधार गऱ्यौँ भने आर्थिक वृद्धि दर सम्भव छ र सम्भव गरिएन भने समृद्ध
3 वर्षमा 2 अङ्कको आर्थिक वृद्धि हुन्छ छ।
सम्भव छ। किन छ भने पुँजीगत खर्चलाई बढाउनु पर्यो र अहिले इन्भेस्टमेन्ट जुन इनेबलिङ वातावरण बनाउनु खोजिएको छ नि, त्यसमा त हाम्रो नेकपाको पार्टीभित्रकै आफ्ना समस्याहरूलाई लैजानु भयो भने पनि अर्कै समस्या होला, बुझ्नु भएन। तर के बुझ्नु पर्यो भने प्रोक्युरमेन्ट एक्ट, ठेक्कापट्टामा लगाएका ठेदारहरूलाई ओभरलोडेड नगर्ने, अनि प्रोजेक्ट साइकललाई एकदम चाहिँ सिस्टमेटाइज गर्ने। जस्तो तपाईँलाई भेरी बबे डाइभर्सनको कुरा गर्दाखेरि 2010मा म हुँदाखेरि हामीले सुरु गरेको। आज तपाईँलाई मैले भनौँ राष्ट्रिय गौरवका योजनाहरू 20औं वर्षदेखि चलिरहेछन्। किन छन् भने त्यसलाई सिस्टमेटाइज प्रोजेक्ट साइकलमै राखिएको थिएन। त्यो अब हामीले कसरी बुझौँ भने आशा गरौँ कार्यान्वयन पक्षलाई चाहिँ मजबुत बनाउन सक्यो भने असम्भव छैन भन्ने मलाई लाग्छ।
तपाईँले कस्तो गजब कुरा जोड्नुभयो भने भेरी बाबे डाइभर्सन जो प्रधानमन्त्रीले आफ्नो नीति तथा कार्यक्रममा, किन राष्ट्रपतिले पढे पनि सरकारको नीति तथा कार्यक्रम हो होइन, त्यहाँनिर चाहिँ भेरी बाबा डाइभर्सन चाहिँ हामीले समयभन्दा अगाडि नै सम्पन्न गऱ्यौँ भनेर जो कार्यक्रम प्रस्तुत गर्नुभएको छ, हिजोबाट चल्दै आएका राष्ट्रिय गौरवका आयोजना, हिजोबाट हुँदै आएका काम होइन, त्यो 1600 किलोमिटर सडक अहिले कालोपत्र गरे हो र हिजोबाट हुँदै आयो नि होइन, ती चिजलाई जोडेर छाती पिट्ने अनि भएका कमजोरीमा आँखा चिम्लिने यस्तो हुन्छ?
ठिक छ। तर यस्तो छ, तपाईँले जे न अहिले भनिरहनु भएको छ यसमा दुईवटा कुरा स्पष्ट हुनु पर्यो। बुढी गण्डकी भनौँ न, बुढी गण्डकी कुरा गर्दाखेरि 1000 मेगावाटको लगभग कुरा गरौँ, सुन्नुहोस् न, रोएर बसेका छन्, तर त्यो सुरु भएको त 1980देखि हो नि, बुझ्नु भएन।
त्यहाँ त जनता रोएर बसेका छन् नि।
हाम्रो नेपालको एउटा विशेष परिस्थिति रह्यो 1980देखिको बुढी गण्डकी प्री फिजिबिलिटी फिजिबिलिटी आदि गर्दा गर्दै पनि अहिले मुआवजामा गएर रोकिया छ।
तपाईँको जिल्ला, तपाईँ त्यही जिल्लाको गोर्खाको, त्यहाँको आरुघाट बजारका जनता रोएर बसेका छैनन्?
मुआवजामा किन रोकिया छ? किन मैले उदाहरण दिएँ, त्यसै नि रोएर बसेका छन्। तर त्यसमा त के छ भने हामीले कार्यान्वयन पक्षलाई मजबुत गर्नु पर्यो भनिरहेको छु नि म। यदि बुढी गण्डकीको मलाई भन्नुहुन्छ भने हामीले बस्ती विकासको कार्यक्रम गरेर 10,000 मान्छेलाई चाहिँ जुन मर्स्याङ्दी कोरिडोरमा राख्ने भनिरहेको छौँ नि, तपाईँको चाहिँ यदि मुगलिन बजारबाट बेसी सहरसम्मका 10वटा पुल हालिदिने हो भने तपाईँको तनहुँ र चाहिँ गोर्खाको चाहिँ च्याङ्लीटारदेखि लिएर सबै ठाउँमा हजार हजारको क्लस्टरको चाहिँ घरधुरी बनाउन सकिन्छ नि।
अनि त्यो चाहिँ किन लेखाउन नसक्या त तपाईँ?
त्यसो होइन, यसो नि लेखाउने त होइन, मर्स्याङ्दी कोरिडोरको चाहिँ जुन कार्यक्रमहरू छन्, मर्स्याङ्दी कोरिडोरमा बस्ती विकासका कार्यक्रम लैजानेछ भनेर त भनिसकेको छ। त हाम्रो कुरो कहाँनिर चाहिँ तपाईँले बुझ्न जरुरी छ भने मैले विकासको कुरो गर्दाखेरि तपाईँले भने जस्तो मैले न म अहिले राष्ट्रिय योजना आयोगमा छु, बुझ्नु भएन? सुन्नुहोस् न, होइन सुन्नुहोस् न, अब यसो नि यो बारेमा
तपाईँको कुरा त पार्टीले सुन्छ होला नि, विद्वानहरूका कुरा त सोधिन्छ होला नि। योजना आयोगमा बस्दाखेरि तपाईँहरू विद्वान हो, विज्ञ हो, तपाईँहरूलाई नबोलाइकन बनाए हो यो
होइन, यसो नि यो बारेमा तपाईँले जुन डिटेल जान्न चाहिरहनु भएको छ मैले चाहिँ त्यसभित्र छिर्नै चाहिनँ। मैले समग्र चाहिँ आर्थिक सुन्नुहोस्, होइन हामीसँगको चाहिँ छलफलका कुराहरू पनि भएका छन्, तर यथार्थ कुरो तपाईँ हामीले के बुझ्न पर्यो भने विकास निर्माणको कुरा गर्दाखेरि दुई डिजिटको चाहिँ परिस्थितिलाई जुन तपाईँले इन्डिकेट गरिरहनु भएको छ, कार्यान्वयन पक्षलाई चाहिँ हामीले अलिकति सुधार्न सक्यौँ भने है, मैले फेरि कन्डिसन राखिरहेको छु, दुई डिजिट असम्भव छैन।
भनेको तपाईँहरूलाई पुछिएन एकचोटि, विज्ञ र विद्वान उहाँहरू नै हुनुभएछ। ठिक छ त।
तर कस्तो छ भने तपाईँले विकास निर्माणको कुरा गर्दाखेरि के हुन्छ भने अहिले पनि भने अब प्रोजेक्ट साइकलका कुराहरू छन्, अनि त्यसपछि गएर तपाईँको चाहिँ डिटेल फिजिबिलिटीका कुराहरू छन्, इभन कन्ट्र्याक्टर ओभरलोडेड हुने कुरा छन्, आयोजना प्रमुखहरू आफै धेरै काम ओगटेर बस्ने, उसले चाहिँ के भने अरूलाई कामै नदिने, इभन मान्य मन्त्रीज्यूहरूलाई पनि एउटा चिन्तन के छ भने मन्त्रालयमा छिर्ने बित्तिकै सबै विद्वान भए भन्ने कुरा छन्। यो त संस्कारमा परिवर्तन ल्याउँदै अगाडि बढ्ने कुरा हो नि त।
तपाईँले त्यहीँनिर उभिएर हेर्दा त्यो कारणले तपाईँले एउटा चिज भन्नुभयो, हामी सम्भव छ गर्छौँ र केही शर्त राख्नु भएको छ होइन?
एकदम एकदम
ती शर्तमा उभिएर हेर्दा 3 वर्ष पछाडि 2 अङ्कको आर्थिक वृद्धि आउन सक्छ होइन?
एकदम एकदम
खर्च गर्न सक्नु पर्यो, प्रोजेक्ट साइकल सही रूपमा अगाडि बढ्नु पर्यो,
एकदम प्रक्रुमेन्ट एक्टलाई चाहिँ संशोधन गर्नु पर्यो।
प्रधानमन्त्रीको बोलीमा भए जस्तो भ्रष्टाचारप्रति शून्य सहनशीलता हुनु पर्यो, व्यवहारमा अहिले जे देखिया छ त्यस्तो हुन भएन होइन?
एकदम एकदम एकदम
अनि 1 वर्षभित्र मेलम्ची आउँछ भन्नुभयो क्या फेरि होइन?
अह अह
यो जनताले पत्याउँदै नपत्याउने कुरा नीति तथा कार्यक्रममा किन राखे?
यस्तो छ कि एक वर्षमा मेलम्ची आउँछ जुन भन्नुभयो, मेलम्चीकै काम गर्ने आयोजना प्रमुखहरूलाई बढी थाहा होला, बुझ्नु भएन?
यो भन्नै परेन कि, किनभने मेलम्ची चाहिँ राजनीतिक दल र तिनका नेताहरूको जनतालाई झुट बोल्ने कथा हो भन्ने त बुझिसके नि जनताले।
सुन्नुहोस् न, अनि यसो हुन्छ त मेलम्चीको कुरालाई चाहिँ हामीले अहिले जे कुरा जोडिरहेछौँ, मेलम्चीको कुरा के हुन्छ भन्नु होला भने कुनै पनि आयोजना प्रमुखहरू अहिले मैले मेलम्चीकै कुरा गर्दाखेरि 2000देखि नै मेलम्चीको कथा व्यथा सुरु हुँदै गयो नि त, आज 18-20 वर्ष भइसक्यो नि, भनेपछि त्यहाँ आयोजना प्रमुख नै 20वटा भइसक्यो होला भयो नि। भनेपछि अब मेरो
मेलम्चीकै छ्याकनले कति मान्छेका चाहिँ चिल्ला घर बनाए होला,
अब त्यो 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 तपाईँले जे खोज्ने कुरा हो बानियाजी होइन, तर सुन्नुहोस् न, अब मैले यसमा के भन्छु भने मेलम्चीको कुरामा केही आधार होला, त्योभित्र चाहिँ जुन आयोजना प्रमुखहरू जो बसेर यसको सम्भावना खोजिरहेछन् त्यसमा मेलम्चीको बारेमा विभिन्न कुराहरू पत्र पत्रिकामा आइरहेछन्।
खोज्नै परेन नि, सञ्चार माध्यममै आछ।
टोटालिटीमा एक वर्षमा होइन, हिजो त के भने 3 महिनामै सक्ने गरी पनि त विभिन्न कुराहरू भए नि।
होइन, अहिलेको खानेपानी मन्त्रीले नैतिक रूपमा जिम्मेवारी लिने हो भने त उहाँले 75 सालको दसैँमा पानी खुवाउँछु मेलम्चीको भन्नुभएको थियो, नैतिकता भन्ने राजनीतिमा रहेन र चलिरहेकै छ।
त्यसो हुँदाखेरि बुझेँ। अब यो कुरो चाहिँ तपाईँले जसरी मलाई अहिले भनिरहनु भएको छ, मैले यसमा के सुन्नुहोस् न, होइन यसो नि, होइन तपाईँ
तपाईँ त्यो पार्टी निकटको बुद्धिजीवी परिषदको प्रमुख हो, तपाईँ हिजो योजना आयोगमा उपाध्यक्ष भएर बसिसकेका हो, यो योजना बनाउँदा तपाईँहरूसँग छलफल भएको छ र हुन सक्छ कि सक्दैन भन्ने टेक्निकल कुरा तपाईँहरूलाई थाहा छ, भन्नु पऱ्यो नि त।
यसो छ नि त बानियाजी, तपाईँले अहिले जसरी मलाई अहिले सोधिरहनु भएको छ आयोजना जस्तो अहिले पर्फर्मेन्स इन्डिकेटर नराखिकन मलाई लाग्छ भनिएको छ भन्ने मलाई लाग्दैन। तर आयोजना प्रमुखलाई नै मेलाम्चीसँग बसेर कुन दिनमा कहाँ कसरी काम सकिन्छ भनेर त उसलाई बढी जान्ने कुरा भयो नि त।
ठिक छ, ठिक छ।
त्यसो हुँदाखेरि मैले यसमा तपाईँलाई के हुन्छ नि,
मेलम्चीको प्रश्न तपाईँहरूलाई कोक्याउँछ होला, सोध्दिनँ।
होइन कोक्याउने कुरो होइन, होइन यसो नि तपाईँ
पानी जहाजको प्रश्न सोध्छु नि त। पानी जहाजको प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो सम्भव छ कि छैन भनिदिनुहोस् है।
अह अह
भारतको साहेबगञ्ज र कालुघाटसम्म विस्तार भएको आन्तरिक जलमार्ग सञ्जाल नेपालले समेत प्रयोग गर्ने गरी प्रारम्भिक कार्य सुरु भएका छन्। कहाँ भएको छन् थाहा भएन, त्यही एउटा फ्लेक्स बोर्ड बाहेक के छ प्रधानमन्त्रीलाई थाहा होला।
अह अह
यी जलमार्गहरूलाई नेपालको कोशी र गण्डकी नदी प्रणालीसम्म विस्तार गरी नेपालको आफ्नै पानी जहाज चलाउने सम्भाव्यताका सम्बन्धमा प्राविधिक अध्ययन सम्पन्न गरिएको छ।
अह
चीनका समुद्री सुक्खा बन्दरगाह प्रयोग गरी विश्व बजारमा व्यापार विस्तार गर्न थप ढोका खोलेको छ। त्यो चाहिँ राष्ट्रपतिको पछिल्लो भ्रमणपछि ढुक्क भयो होइन?
अह अह अह
नेपालमा पानी जहाज आउने भयो?
पानी जहाजको यस्तो हुन्छ। अब यो अध्ययन अनुसन्धानको जुन कुरा हो नि, के हुन्छ भने मैले अहिले तपाईँ भने प्रोजेक्ट साइकलको कुराहरू छन्। प्रोजेक्ट साइकलभित्र के छ भने प्री फिजिबिलिटी भयो होला, बुझ्नु भएन, अनि फिजिबिलिटी स्टडी चाहियो, डिटेल डिपिआर चाहियो, चाहिएन?
यति सजिलै आउँदैन होइन पानी जहाज?
सुन्नुहोस् न, त्यो पानी जहाज आउनलाई धेरै प्रक्रियाहरू छन् जुन कि तपाईँ हामीले 20औँ वर्षको चाहिँ अहिले बुढी गण्डकी मैले एउटा उदाहरण भने, भेरी बबे डाइभर्सनको कुराहरू भए होइन, कमला मरिमको डाइभर्सनको कुराहरू छन्। कुनै पनि चिजले चाहिँ आकार ग्रहण गर्न समय लाग्छ। तर यथार्थ कुरो के बुझ्न पर्यो भने पानी जहाजको कुरो जसरी अहिले चाहिँ अध्ययन अनुसन्धान गर्छु भनिएको छ नि, त्यसमै धेरै अत्तालिन पर्ने कुरो पनि त छ नि।
अध्ययन अनुसन्धान भन्नु भएन भने म फेरि तपाईँलाई पढेर सुनाउनु पर्छ भने सुनाउँछु नि।
होइन, अध्ययन अनुसन्धानको स्टडी सकियो, तर कुन चरणको हो भन्ने कुरो पनि त हुन्छ नि स्टडीमा, चरण चरण हुँदैन।
सक्यो। ए शब्दको जाल आँखामा चाहिँ भ्रम।
होइन, जालको कुरो होइन, यो त यसो नि, अध्ययन अनुसन्धानको कार्यहरू सकिरहेको छ भन्नुको मतलब प्रिफिजिबिलिटी पनि हुनसक्छ, फिजिबिलिटी पनि हुनसक्छ, अथवा त्यो डिटेलमा जसले काम गरिरहेको छ उसलाई बढी जानकारी हुन्छ नि।
यो हाम्रो प्राथमिकताको विषय चाहिँ हो डाक्टर साहब।
त्यो चाहिँ नि सुन्नुहोस्, यसो छ, हाम्रो प्राथमिकताको विषय यो भन्दा पनि हाम्रो प्राथमिकताको विषय चाहिँ तिन चारवटा कुरा हो। हेर्नुहोस्, एउटा कुरो के भने नेपालको ठुलो एउटा सम्भावना भएको चाहिँ नन टिम्बर फरेस्ट प्रडक्ट होइन, जस्तो उदाहरणको लागि टिमुर भनौँ न एउटा कुरो, नेपालले टिमुरै टिमुर आयात गर्न सक्ने हो भने, रुद्राक्ष गर्न सक्ने हो भने नन टिम्बर फरेस्ट प्रडक्ट र बायोडाइभर्सिटी हिसाबले नेपाल जुन एउटा असीमित छ नि, के भने कम्पेरिटिभ एडभान्टेज हेर्नु पऱ्यो कि भारत र चिनभन्दा हामी केमा फरक छौँ भने हामी नन टिम्बर अनि के बेच्न सक्छौँ, किन स्पेसालिटी हाम्रो के हो, एउटा कुरो त्यो।
अथवा हामीले के बेच्न सक्छौँ?
अनि अर्को कुरो चाहिँ हामीले के सोच्नु पऱ्यो भने हाम्रो टुरिज्मको कुरो हाम्रो चाहिँ स्पेसालिटी हो। गौतम बुद्ध होइन 2020लाई पनि भन्नुभएको छ।
2020लाई त्यो त लेख्नु भएको छ,
र अर्को कुरो चाहिँ टुरिज्मको कुरोमा तपाईँको पर्यावरणीय टुरिज्म सगरमाथा भन्नु न, अथवा तपाईँको गौतम बुद्ध भन्नुहोस् न, अथवा चाहिँ पर्यावरणीय टुरिज्मको कुरा छ र सांस्कृतिक टुरिज्म र धार्मिक टुरिज्म भन्नु पशुपतिनाथ। भनेपछि हामीले एउटा दुईवटा कुरा चाहिँ यसलाई एकदम हाई प्रायोरिटीमा लैजाने र प्राविधिक शिक्षा, फेरि पनि मैले जोडेँ, प्राविधिक शिक्षामा टेक्नोलोजीको कुरा छ नि त्यहाँ, र जीविकोपार्जन शिक्षासँग जोड्नुपर्ने कुरा छ नि, त्यसलाई चाहिँ हामीले प्राथमिकतामा लिएर जाने हो भने एकदम ठुलो लेभलमा चाहिँ दुई तिनवटा कुराहरूले चाहिँ अलिकति जनतालाई नै अनुभूति हुने गरी काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
त्यो लेख्नु भएको छ।
त्यो हुँदाखेरि तपाईँले अहिले भनिरहेका कुरामा चाहिँ जति हामीले चाहिँ सम्भावना देखिरहेछौँ, कुनैले लङ टर्म रूपमा आकलन गर्छन् होइन, सपना सम्भावनै अध्ययन अनुसन्धानले देखाउँछ नि, सब पहिला सपना देख्ने, त्यसपछि सम्भाव्यता अध्ययन गर्ने,
सम्भावना देखा कि सपना देखा? कि पहिला लेख्ने अनि अध्ययन गर्ने हो?
त्यसो होइन। पहिले जस्तो अब अहिले चाहिँ हामीले नवलपरासीकै खानीको कुरा गरिरहेको छौँ, के सम्भाव्यता अध्ययन नभइकन खानी निकाल्छु फलाम खानी त भनेको छैन नि त। हिजो तपाईँ हामीलाई याद चाहिँ छैन, तपाईँले भनौँ अनि जुन्नुहोस् न, मैले सघाउँछु, मैले सुन्नु न।
साँच्चै एउटा चिज सोधौँ डाक्टर साहब एउटा चिज सोधिहाल्छु। मुस्ताङको सुन्नु न, मुस्ताङको नवलपरासीको तनहुको जो हामीले खानीहरू भनेका छौँ नि, यो कसैले भन्दै भना लेख्या हो कि अध्ययन अनुसन्धान भएर त्यहाँ साँच्चै छ?
यसो छ, तपाईँलाई साह्रै टेक्निकल पार्टमा बढी मैले चाहिँ समग्र ओभरअल प्लानिङ र चाहिँ प्रस्पेक्टिभमा कुरा गरेँ, सुन्नुहोस् न।
होइन? त्यहाँ भोलि फेरि खोदा पहाड निक्ला चुहा हुन्छ कि?
न यसो छ नि, त्यो त खनिज विभागले जुन खानी तथा भूगर्भ विभागले अध्ययन गरिरहेछ र उसले केही प्रिलिमिनरी अध्ययनको आधारमा केही आँकडा दिइरहेछ। जस्तो अहिले हामीले के बुझ्नु पऱ्यो भने हामीसँग विज्ञानमा आधारित पनि त कुराहरू भइरहेछ नि, विज्ञान बिना त कुरा भएको छैन। जस्तो विज्ञान पढेका मान्छेहरू पनि त छन्, डिपार्टमेन्टहरू छ, डिएचएम छ उदाहरणको लागि नि। जस्तो अब क्लाइमेट चेन्जको कारणले, जलवायु परिवर्तनको कारणले नेपालको अर्थतन्त्रमा कति असर पर्छ भनेर पनि अध्ययन अनुसन्धान भएको छ। त्यो भएर हामीले कसरी यसलाई चाहिँ हेरौँ भने विकास निर्माणको कुरोको गर्दाखेरि हामी चुनौतीपूर्ण अवस्थामा छौँ, बुझ्नु भएन, किनभने कार्यान्वयन पक्ष नै हाम्रो कमजोर भयो, त्यसलाई सुधार्नुपर्छ।
भयो राइट।
तर चाहे खानीको कुरा गर्नुहोस्, चाहे चाहिँ के भन्दाखेरि भने अरू सम्भावना भएका क्षेत्रका कुरा गर्नुहोस्, अध्ययन अनुसन्धान नभइकन बोलिएको भन्ने मलाई लाग्दैन।
होइन, अध्ययन भएको भए सुन्नुहोस् न, अध्ययन भएको भए अब तपाईँलाई अप्ठ्यारो पर्ने भयो क्या। मोरङमा गएर प्रधानमन्त्रीले अब काठमाडौँमा बोल्नु भएको थियो घर घरमा ग्यासको पाइप जोडिदिन्छु भनेर, मोरङमा गएर एउटा गोबर ग्यास चलिरहेको 21वटा घरमा पाइप जाने होइन, त्यसैलाई हो भनिदिनु भयो होइन। अनि ललितपुरको चाहिँ तपाईँ ग्रामीण भेगमा गएर यी यहाँ त ग्यास निक्ल्यो नि भनेर पनि उद्घाटन भयो होइन। कोशीमा तपाईँ चाहिँ त्यो चतरा क्षेत्रमा स्टिमर आज चले होइन, त्यो धेरै वर्ष भइसक्यो होइन। त्यो स्टिमर यी पानी जहाज यही त हो नि भनिदिनु भयो। अनि कार्टुनमा मान्छेले कागजको चाहिँ पानी जहाज बनाइदिए। यी जम्मै कुरा चाहिँ यो खेलाँची गरे कि जनतासँग, जनताको भाग्य र भविष्यसँग मजाक गरे कि भन्ने छ नि त।
यसो छ, त्यो तपाईँलाई लाग्यो। मलाई कस्तो भने बायोग्यासबाट हिजो चाहिँ के थियो भने तपाईँले भनेको कुरोमा एकदम चाहिँ बायोग्यास हामीले सामुदायिक हिसाबले गरेको थिएन, बुझ्नु भएन। इन्डिभिजुअल घर घरलाई गरेको थियो, 20-40वटा घरलाई राखेर गरियो, त्यो नै के अरे घर घरमा जाने हो र 3 करोड जनतालाई घर घरमा जाने हो भन्ने म त्यसमा पनि तपाईँले भनेको कुरोमा केही हदमा उसले कम्युनिटी लेभलमा केही काम गर्यो बायोग्यासले, त्यो सायद मलाई लाग्छ एपिसीले काम गरिरहेको थियो र उसले चाहिँ एउटा सामुदायिक हिसाबले गर्न सकिन्छ भन्यो। र अर्को कुरो मिथेन ग्यासहरू निकाल्ने गरी केही चाहिँ बायो इनर्जीको हिसाबले पनि केही कामहरू साथीहरूले गरिरहनु भएको छ, जसलाई वर्ल्ड ब्याङ्कले केही सब्सिडी दिएर कामहरू गरिरह होला भन्ने मलाई लाग्छ। त्यो हुनाले हामीले कसरी बुझ्नु पर्यो नेपालको समग्र विकासको कुरो टोटालिटीमा गर्दा तपाईँले जुन गरिरहनु भएको कुराहरूलाई चाहिँ मैले के देख्छु भने बढी नकारात्मक हिसाबले चाहिँ हामीले जुन पोइन्टहरू तपाईँले उधिन्न खोज्नुभयो, तर केही सकारात्मक पक्षहरू मैले अहिले पनि पटक पटक भने जस्तो ठुला र मेगा प्रोजेक्टहरू अहिले राष्ट्रपतिज्यूको, महामहिम राष्ट्रपतिज्यूले जुन नीति कार्यक्रममा बोल्नुभयो, राष्ट्रिय गौरवको आयोजनाहरूलाई प्राथमिकतामा दिइनेछ। किनभने हिजो के थियो भने सुन्नुहोस् न, होइन त्यो होइन, तर यसो नि त परिस्थिति फरक छ नि त, सुन्नुहोस् न, होइन तपाईँले सुनिरहनु भएको छ, तर हामीले त तपाईँले र मैले चाहिँ सङ्घीयता र प्रदेश सरकार, स्थानीय तह सरकार त 59 सालदेखि त स्थानीय तह सरकार पनि त थिएन नि।
आज पहिलोचोटि भने होइन भने त्यो 46 सालबाट सुनेको सुनै छु म, रेडियोमा सुन्थेँ त्यति बेला
आज के गर्नु पर्यो भने के गर्नु पर्योतिर भन्ने जाउँ न, के गर्नु पर्यो भन्नु होला भने स्थानीय तहको सरकारलाई उसले गर्न सक्ने कामहरू सबै तल 22वटा एकल अधिकारै उसको छ, बुझ्नु भएन। हिजो म के अरे हिजो चाहिँ के भने म योजना आयोगमा हुँदाखेरि त स्थानीय तहको सरकार थिएन नि, हामी चाहिँ 10 लाख र 20 लाखको योजना पनि कहाँ गर्नु पर्थ्यो भने सिंहदरबारबाट गर्नु पर्थ्यो, त्यो परिस्थिति थियो।
अनुसूची 8 मा।
आज स्थानीय तहको सरकारलाई टोटालिटी र प्रदेश सरकारलाई अधिकारको बाँडफाँडका कुरामा अझै केही कन्फ्युजनहरू छन्, अझै क्ल्यारिटी भइसकेको छ म भन्दिनँ। ठुला र मेगा प्रोजेक्टहरू त्यसमा पनि 21वटा चाहिँ ठुला प्रोजेक्टहरू र चाहिँ 340वटा जति राष्ट्रिय आयोजना भनेको छ, तिनीहरू केन्द्रीय सरकारले गरेर प्रदेश सरकार स्थानीय तहलाई छोडिदिनु पर्यो नि।
तपाईँले भनेको ठिक छ,
छोडिदियौँ भने अनि विकासका कुराहरूमा तपाईँ हामीले जुन कल्पना गरिरहेछौँ त्यो परिपूर्ति हुन्छ।
म नकारात्मक कुरा गर्न खोजिरहेको छैन, अनुभव र अनुभूतिको कुरा गरिरहेको छु र हाम्रो यथार्थको कुरा गरिरहेको छु। तपाईँले 5 लाख रोजगारीको कुरा गर्नुभएको छ होइन? सरकारले स्वदेशभित्रै रोजगारीका अवसरहरू व्यापक रूपमा सृजना गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याई स्थानीय तहमा नै रोजगार सेवा केन्द्र बनाउने भनेको छ होइन?
भने चाहिँ एकदम
यस अगाडि नै बेरोजगार भए 25,000 भत्ता दिने भनेर घोषणा भइसकेको छ फागुन 1 गते।
ठिक छ।
नेपालमा आजको दिनमा रोजगारीको अवसर सृजना गर्नु चाहिँ के पर्छ?
गर्नमा हामीले दुई तिनवटा कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। पहिला रोजगारी भन्ने बित्तिकै कुन सेक्टरमा भनेर पहिला अलि आइडेन्टिफाई गर्नु पऱ्यो कि। जस्तो नेपालको अहिलेको समस्या के हो बानियाजी भन्नुहोला भने हामीले भौतिक पूर्वाधारमा 1 खरब पैसा खर्च गर्छौँ उदाहरण लागि नि, त्यसमा 25-30% चाहिँ के हो भन्दाखेरि ह्युमन रिसोर्स चाहिन्छ, अरू मेटेरियलहरू चाहिएला के चाहिएला, भनेपछि 30 अरब पैसा त के भने रोजगारीमा जान्छ। अब हामीले नेपाली युवाहरूलाई श्रमसँग जोडिने चिन्तन विकास गर्नु पऱ्यो। हामी सबै व्हाइट जब खोजिरहेछौँ र जोडिनु पऱ्यो, किन 30 अरब पैसा त कहाँ जान्छ भने स्किल र अनस्किल लेबरमा त खर्च भइरहेछ नि।
नेपालभित्रै जोडिन पर्यो,
आज तपाईँ हामीले देखिरहेछौँ उडिसातिरको मान्छे आएर कालोपत्रीमा काम गरिरहेछ। हामीले त्यसमा चाहिँ के भने उसलाई उच्च सम्मानको वातावरण पनि बनाउने श्रमलाई, ट्रक ड्राइभरै भनौँ न, ट्रक ड्राइभरले आज तपाईँले अन्यथा कति नभन्नु होला भने ट्रक ड्राइभरले जति पैसा कमाउँछन्, 1 लाख महिनाको कमाउँछन्, आज तपाईँ हामीले पढाएका एमबिबिएस डाक्टर हाम्रो भाइ बहिनीहरूले 20,000 25,000मा ओजिटी गरिरहेछन् अहिले होइन।
त्यति कमाउँदैन।
भनेपछि श्रमलाई सम्मान गर्ने गरी 25-30 अरब पैसा रोजगारीलाई गऱ्यौँ भने हामीले 80-100 दिन त तपाईँको बेरोजगार भत्ता त केही काम नगर्ने र केही नपाउनेलाई दिने न भने हो। पहिला त कामलाई नै दिनु पऱ्यो एउटा कुरा। अर्को कुरो मैले फेरि धेरै सेक्टर छन्, मैले एउटा भौतिक पूर्वाधारको सेक्टरलाई भने त्यहाँ कार्पेन्टरको कुरा होला, प्लम्बरको कुरा होला, मेसन्सको कुरा होला, डकर्मीको कुरा होला, इभन के अरे त्यो जुन स्क्याभेटर चलाउने मान्छेहरू होला। अब सिटिभिटी जस्ता संस्थाहरूले के गर्नु पर्यो भने यो आफ्नो देशको निडलाई के हो, भौतिक योजना मन्त्रालय र प्राविधिक शिक्षाको जिम्मा लिएको संस्था बसेर आफ्नो प्रोजेक्सन गर्नु पर्यो। मेरो 30 अरब पैसा छ, कुन कुन चाहियो भनेर 3 महिना 6 महिनामा त हामीले हाम्रो केटकेटीलाई त त्यो गरिदिन सक्छौँ र उसलाई सम्मानका साथ राम्रो ज्याला दिएर राख्नु पऱ्यो कि 300-400 दिएर अपमानित होइन, उसलाई चाहिन्छ भने 1500 2000 पनि बनाइदिनु पऱ्यो।
कुन कुन म्यान पावर हामीले प्रोडक्सन गर्ने,
त्यो अहिले चाहिँ के हो भने आर्थिक नियमावली ऐन चाहिँ संशोधन गर्नु पऱ्यो एउटा कुरा। अनि अर्को कुरो चाहिँ केमा बढी छ भने ग्रिन इकोनोमीमा पनि राम्रो अपर्च्युनिटी छ नेपालमा। ग्रिन इकोनोमी भने मैले त्यसमा चाहिँ भनेको चाहिँ हरित रोजगारी, त्यो किन भनेको भने फरेस्ट्रीसँग रिलेटेड, एग्रिकल्चरसँग रिलेटेड। एग्रिकल्चर अहिले तपाईँको के भयो भने हामीले हिजो चाहिँ इन्डियासँग हाम्रो कम्पिट गर्न सक्ने गरी कम्पेरिटिभ एडभान्टेज भएको सेक्टर हामीले आइडेन्टिफाई गर्नु पऱ्यो। जस्तो अदुवाकै कुरो गरौँ न उदाहरण लागि। अब त्यसपछि गएर हामीले हाम्रो नेपालको विशेष एडभान्टेज के छ भनेर कृषि सेक्टरमा पनि स्पेसलाइज चाहियो। खसी बोका भनौँ न, मान्छेले पालिरहेछ तर उत्पादनसँग जोडेर उपजीविकोपार्जनै गर्न सकेका छैन, त्यसलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने कुरोमा लैजान सक्नु पऱ्यो नि।
त्यसलाई नगदे खेतीमा लैजान पर्यो।
त्यो त के भन्दाखेरि भने अब अनुदान बाँडिरहेछ, कार्यकर्ता र बिचौलियालाई अनुदान बाँडेर भएन नि, काम गर्ने कृषकलाई चाहियो नि। त्यसो भएर एउटा कुरा त्यो र होइन यसो छ, त्यो त तपाईँले देख्नुभयो, मैले त्यसलाई गर्नु हुँदैन भने नि।
अनुदान त कार्यकर्तालाई बाँड्नै छुट्या त हो नि होइन?
सुन्नुहोस् न, मैले सक्छु
मेरा गाउँमा सबभन्दा धनीले नै त्यो पाछन्, अनि त त्यस्तो लागिहाल्छ नि।
होइन, बुझेँ। त्यो त के हो भने हामीले पहुँच र इन्फर्मेसन सिस्टमलाई कमजोर बनायौँ, यसलाई त सुधार्नु पऱ्यो नि त। दोस्रो कुरो एग्रिकल्चर र फरेस्ट्री सेक्टरमा ग्रिन इकोनोमी, ग्रिन जब, किनभने कृषिमा आधारित मान्छे 70% छन् र 25% मात्रै जिडिपीमा कन्ट्रिब्युसन गर्छ। भनेपछि उस त के भने हुने र नहुनेको बिचमा त ग्याप भयो नि। जस्तो 30% मान्छेले चाहिँ 70% जिडिपीको एकाधिकार कायम गर्ने भयो हुने खानेले, 70% जनताले जम्मा 25% गरेपछि त्यहाँ ठुलो ग्याप छ नि।
80% खेतीयोग्य जमिनलाई खाली नराख्ने भनेको छ कार्यक्रमले। तपाईँले भनेकै फरेस्टसँग रिलेट गरेर चाहिँ वैज्ञानिक वनको कुरा गरेको छ। यो दुईटा काम गर्दा तपाईँले भनेको कुरा पुरा हुन्छ?
मैले होइन, यसो छ, यसमा के हुन्छ भने कार्यान्वयन पक्ष फेरि पनि मैले भने तपाईँलाई पटक पटक भनिरहेको छु मैले, हामीले चाहिँ गर्ने कुराहरू के भने अल्टिमेटली त इम्प्लिमेन्टेसनसँगै कुरा हो नि। दोस्रो पाटो एग्रिकल्चर र फरेस्ट्री सेक्टरबाट ठुलो रोजगारी निकाल्न सकिन्छ। जस्तो उदाहरण लागि 20,000 बनौता समूहलाई हामीले लिएर आएर फरेस्ट्रीसँगको काम गर भनेर उत्पादनसँग जोड्नु पऱ्यो नि त, किनभने त्यहाँ त प्रत्येक समूहमा त तपाईँको 200-300 घरधुरी छ भनेपछि। अनि अर्को कुरो 40,000 सहकारी छ, तिनीहरूलाई पनि हामीले उत्पादनसँग जोड्नु पर्यो। सहकारी भनेको ब्याज खाने सहकारी बनाउनु खोजेको होइन नि। 4-5% पैसा चाहिँ स्वरोजगार कोषबाट चाहिँ ब्याजमा लाने, अनि एउटा गरिब किसानलाई चाहिँ गाई किन्नलाई चाहिँ 20%मा दिने गरेर त 15% बिचौलिया तयार गरेर त होइन नि। सहकारी उत्पादनसँग जोडिने सहकारी चाहियो। तेस्रो पोइन्ट तपाईँलाई म भन्छु टुरिज्मको सेक्टरमा, होइन, टुरिज्मको सेक्टरमा हामीले प्रोफेसनल्ली ठुलो एउटा चाहिँ के भने जब क्रिएट गर्न सक्छौँ। जस्तो तपाईँको होटेलको कुरा छ, ट्रेकिङ गाइडको कुराहरू छन्, होमस्टेको कुरा छ, होइन, आएको पनि छ।
टुरिज्म इयर 2020 आएको पनि छ फेरि।
र अब त्यसले गर्दाखेरि तपाईँ हामीले के देख्न पर्यो भने हामीले हिजोको यथास्थितिको चिन्तनबाट बिजनेस एज युजुअलकोबाट चाहिँ तपाईँ हामीले सोचेको 5 लाख रोजगारी सिर्जना हुँदैन। तर हाम्रो माइन्ड सेटअप चाहिँ कसले चेन्ज गर्न पर्यो भने मान्य मन्त्रीज्यूहरूको पनि चेन्ज हुनु पर्यो, श्रीमान सचिवहरूको पनि चेन्ज हुनु पर्यो। यदि अब नेकपाको 7 लाख कार्यकर्ता छन् नि, 7 लाख कार्यकर्तामै माइन्ड सेटअप चेन्ज गर्ने गरी उहाँहरूलाई ओरिएन्टेसन गर्न पर्यो। त्यसमा नेपाली काङ्ग्रेस, सुन्नु न,
उहाँहरूलाई काममा लाउने भने होला तपाईँहरूले, उहाँहरूको काम गर्ने बानी त बिग्रिसक्यो छ।
अनि बुझेँ। अब त्यसो नि त, जो उत्पादनसँग जोडिन्छ नि त्यो पार्टी स्थापित हुन्छ। जस्तो भोलि चाहिँ तरुण दलले काम गर्ने गरी उसलाई उद्यमशीलतामा जोड्यो भने तरुण दलले चाहिँ कार्यकर्ताहरूले उत्पादनसँग जोडियो भने त उही पार्टी स्थापित हुन्छ नि त। त्यो अपर्च्युनिटी दिन पऱ्यो नि।
कता गर्नु, उहाँहरूको बानी त 48 सालबाटै बिग्रिया।
त्यसो यसो छ बानियाजी, तपाईँ हामी जहाँ छौँ र मैले मेरो लर्निङमा कस्तो लाग्छ भने, मेरो सिकाइमा कस्तो लाग्छ भने अलिकति हामीले मोर सम्भावनाका कुराहरू र मुलुक अप्ठ्यारो स्थितिमा रह्यो, 240 वर्षको राजतन्त्र रह्यो, मैले अहिले भने एकात्मक शासन प्रणाली रह्यो, विकास हुन सकेका छैन भने अबको यी सेक्टरहरूलाई अझ तपाईँलाई मैले भनौँ विकासको कुरा गर्दाखेरि हामी राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरा गरिरहेको छौँ। राष्ट्रिय पुँजीको निर्माण कसरी हुन्छ? जस्तो तपाईँलाई मैले अर्को हडलको कुरा गर्छु। आज नेपाली पुँजीपतिहरू 1% 2% ब्याज अन्तर्राष्ट्रियमा चाहिँ 1% 2% ब्याजबाट इन्टरनेसनल ल्याउने भयो। हाम्रो चाहिँ प्राइभेट सेक्टरले 15% ब्याजमा पनि पैसा पाएको छैन, ऊ कसरी गर्न सक्छ? एकल प्रणालीमा चाहिँ सहजीकरण गरिदिनु पर्यो।
त्यसलाई सहजीकरण नगरिदिएला त।
भनेपछि इभन जग्गा प्राप्तिका कुराहरूले गर्दाखेरि जग्गा प्राप्ति ऐन संसदबाट पास गर्नु पर्ने, ल्याउन सकिए छैन,
तपाईँ एफडिआईको कुरा गर्नुहुन्छ, लगानी सम्मेलन गरिसक्नुभयो होइन, पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्नुहुन्छ, अर्थात् चाहिँ विशेष आर्थिक क्षेत्रको कुरा गर्नुहुन्छ, तर ब्याङ्कबाट पैसा लिन सक्ने अवस्था छैन,
ठिक छ। ब्याङ्कबाट लिँदाखेरि पनि हाई रेट भयो, किनभने हामीले राष्ट्रिय पुँजीको निर्माण गर्ने हाम्रो चाहिँ जुन चिन्तन छ, इन्टरनेसनल जगतबाट आएको 1-2% ब्याजमा हाम्रा चाहिँ व्यापारीहरूले कसरी चाहिँ 15%मा लिएर कम्पिट गर्न सक्छन्? त्यसो भएर यी कुराहरूलाई के रहेछ भने अनामलीहरू, अप्ठ्याराहरू छन्। तर यो भित्र बसेर स्वरोजगारको कुरा पनि गर्नु पर्यो, किनभने हामी चाहिँ 52-55% अहिले त नेपालको परिस्थिति हेर्नुहुन्छ भने 5-7 वर्ष हामीले यो गर्न सकिएन भने हाम्रो अर्को डरलाग्दो चाहिँ सुखदभित्रको दुःखद पक्ष के छ ट्याकल गर्नुपर्ने भने हामी 72-75 वर्ष त हाम्रो औसत आयु बनाइरहेछौँ। आज पो 52% मान्छे प्रोडक्टिभ छ, भोलि त के भने वृद्ध भत्ता र सबै चिजमा बढ्दै जाँदाखेरि नेपालले 5-10 वर्षमा हामीले चाहिँ विकास गर्न सकेनौँ भने हामी ठुलो भिसियस साइकलमा होइन, उहाँहरूलाई चाहिँ हामीले त उल्टो वृद्ध भत्ता दिनु पर्यो नि, अशक्तहरूलाई त हामीले सम्मान गर्छौँ।
काम नगर्ने जनसङ्ख्या ठुलो हुने भयो, त्यो पनि पढाउने भनेका छन् फेरि हामीले।
बुझेँ। अब त्यो पढाउने कुराहरू त के हो भन्दाखेरि उहाँहरूलाई पनि अब जस्तो IT सेक्टरमा होइन, उहाँहरूलाई त अब जस्तो अहिले चाहिँ कैयौँ बुढाबुढीहरू फेसबुक चलाएर बसिरहनु भएको छ नि त, सिक्नुभयो नि त।
यो सामाजिक सुरक्षा भत्ता बढाउने कन्सेप्ट चाहिँ कम्युनिस्टहरूलाई ठिक लाग्छ नि।
अनि होइन, यसो छ, सामाजिक सुरक्षा भत्ता कम्युनिस्टहरूलाई ठिक र बेठिक भन्दा पनि हामी चाहिँ के हो भन्नु होला भने समावेशी विकास गर्न चाहन्छौँ। नम्बर 1, नवउदारवाद र हाम्रो बिचमा चाहिँ केही फरकहरू छन् नि त। नवउदारवादको हिसाबले लिबरल इकोनोमिस्टहरूले के भन्छन् भने ओपन मार्केट छोडिदियो, डिमान्ड र सप्लाई मिलाउने गरी बजारले व्यवस्थापन गर्छ, 1000-2000 मान्छे होइन।
सामाजिक सुरक्षा भत्ता बढाउँदा त नेपाल भेनेजुएला बन्छ भन्नुभएको छ रामशरण महतोले।
यसो छ, उहाँले भनेर त उहाँले भनेकै जस्तो भए पनि त देश त विकास भएन नि त। 46 सालमा उहाँले भनेको कुरो त 62-63 सालसम्म त लगभग उहाँहरू मेजोरिटी सरकारमा रहनुभयो नि।
डाक्टर साहब एकदम अन्तमा मिनेट पनि बाँकी छैन, अन्तमा यो नीति तथा कार्यक्रमलाई हेरेर डाक्टर बाबुराम भट्टराई जुन अब जिल्ला एउटै होइन, पढेको विद्यालय पनि एउटै, त्यस हिसाबले पनि र त्यही क्षेत्रको उहाँ सांसद, त्यसरी तपाईँलाई सोधे उहाँले चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा हो भन्नुभयो।
त्यो मैले अन्त ठिक छ।
यसो छ, उहाँलाई त एउटा कस्तो रहेछ भने उहाँ आफ्नो अहिले पोजिसनभन्दा बाहिर भएपछि अलिक कुण्ठा पनि भयो, किनभने हिजो त्यत्रो मुभमेन्टमा लाग्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, म यो कम्युनिस्ट पार्टी नै छोडेर अर्कोतिर लाएँ भनेर उहाँले त लाखौँ मान्छेहरूलाई बिचल्ली बनाउनु भएको छ। अर्को भाषामा हेर्ने हो भने जिल्लाको कुरो गर्ने हो भने त्यो पनि उहाँको स्वेच्छाको कुरा भयो। तर मैले के लाग्छ भने उपलब्धि होइन, उद्देश्य र इन्डिकेटर्सहरू राखेर, नाप्ने इन्डिकेटर राखेर पर्फर्मेन्स बेस्ड गरियो भने कार्यक्रम र बजेट हेर्न बाँकी छ कि कार्य यो त नीति त ओभरअल आयो, बजेटले ब्याकअप गर्न सकियो भने अब त मेन चुनौती त होमवर्क त्यहाँनिर छ नि त
कार्यक्रम आयो, अब त्यसलाई बजेट हामीले अलोकेट गर्नु पर्यो। हाम्रो बजेटको आकार र जिडिपीको आकारले सम्भव छ यो?
एकदम। किन छ भने धेरै कुराहरू नीतिमा त यसले मार्गनिर्देश गर्ने मात्रै हो, तर कार्यक्रम अहिले नीतिमा पनि कैयौँ कुरा त एक वर्ष सुरु हुन्छ, पाँचौँ वर्षमा सकिन्छ भन्ने कुरा पनि इन्डिकेटिभ आएको छ। त्यसो भएर हामीले के गर्नु पऱ्यो भने कार्यक्रम र बजेट भनेको दुईवटा हुन्छ। एउटा नीतिगत कार्यक्रम हुन्छ जसले चाहिँ पैसै हाल्नु नपर्ने कुरो नीतिगत रूपमा समायोजन गरिदिएपछि तपाईँ प्राइभेट सेक्टरकै हिसाब गर्नुहुन्छ भने बोर्डिङ स्कुलहरूको कुराहरू छन्, उहाँले के पैसा सरकारले दिएको छैन तर सेवा गरिरहनु भएको छ नि, नीति उहाँहरूलाई सहजीकरण गरिदिनु पर्यो।
नीति चाहिँ दिनु पर्यो,
त्यस्तै गरेर तपाईँको बजेट पैसा पनि के हुन्छ भने एउटा चाहिँ सरकारले आफ्नै हाल्ने पैसा छ, अर्को प्राइभेट सेक्टर त्यसमा पनि नेसनल र इन्टरनेसनल ल्याउने कुरा छ, अर्को सहकारी छ, उपभोक्ता समूहहरूसँग पनि पैसा छन् नि। यसलाई समायोजन गरियो भने 15-17 खरब त सरकारी बजेट हो, तर त्यसबाहेक अरू 18-20 खरब त थपिन सक्छ नि त, भनेपछि 40-50 खरबको त रियल खर्च त भइरहेछ नि।
सम्भव छ।
मेरो विचारमा सम्भव बनाउनुपर्छ।
डाक्टर साहब धन्यवाद।
हस्, धन्यवाद, बोलाउनु भयो, केही कुरा राखिदिनु भयो, नमस्कार।
डाक्टर दिनेश चन्द्र देवकोटा, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, उहाँसँग आज हामीले सरकारको नीति तथा कार्यक्रममा प्राथमिकताको सूची के बनाउनुपर्छ, सुधार के गर्नुपर्छ, किनभने हामी जति सपना देखिरहेका छौँ त्यसलाई कार्यान्वयनमा उतार्ने कुरामा हाम्रो मेकानिजम सही भएन भनेर आलोचना भइरहेको छ, त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। आजको व्यक्ति विषय विशेष डाक्टर दिनेश चन्द्र देवकोटासँगको कुराकानीसँगै यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।